हामी यो स्वर्ग जाने बाटोबाट रिटर्न हुँदै गर्दा यहाँ फेरि दुईजना। लटरम्बेश्वर महादेव कि सही हो, सही हो। रियल एडभेन्चर भनेको यही हो गाइज, यही हो।
How far can we get if we sail a little bit high, a little bit low?
Hello, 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 good morning and welcome back to my channel. It's me Rider Kiru आराम छु एन्ड यहाँहरू सबैजनाको कुशलताको कामना गर्दै आजको यो भिडियो सुरुवात गर्न गइरहेको छु। It's time update 11 बजेर 15 मिनट गएको छ। आजको टाइटल एन्ड थम्बनेल देखेर यहाँहरूले थाहा पाइसक्नु भएको होला हाम्रो डेस्टिनेसन काठमाडौँबाट एराउन्ड त्यस्तै गुगल आन्टी अनुसार 48-49 किलोमिटरको राइड हो हाम्रो चाहिँ। एकदम फेमस प्लेस होइन, पहिलेदेखि जान चाहिँ मेरो एकदम कोसिस जारी थियो, बट त्यो दिन आज फाइनल्ली निस्किसकेको छ। महादेवले बोलाइसक्नु भएको छ राइडर किरुलाई। एनिवे, म चाहिँ जाँदैछु यो मकवानपुर जिल्लामा रहेको लटरम्बेश्वर महादेव भन्ने ठाउँमा। म यतिखेर यो बल्खुबाट अगाडि लागिरहेको छु र त्यहाँ जानको लागि अब यो सातो बाटोबाट टिका भैरव रोड, कान्ति लोकपथ, त्यो बाटो जानुपर्छ हामी होइन। म चाहिँ यता एकान्त कुनादेखि राइड लिएर जान्छु, यताबाट अलिक छोटो पर्छ, यता माथि टिका भैरव नै पुग्छ त्यो रोड पनि होइन। अनि मैले सुनेअनुसार अब यो लटरम्बेश्वर महादेव भनेको चाहिँ त्यही माथिसम्म बाइक त जाँदैन, अलिक तल राखेर होइन हाइकिङ गर्नुपर्छ अरे। सो अब जाँदैछु। वेदर देख्न सक्नुहुन्छ, हल्का हल्का क्लाउडी भइरहेको छ भने not bad. बाँकी भनेको के कस्तो हुन्छ तपाईँहरूलाई यो भिडियोमा फुल डिटेल्स दिने प्रयास गरिरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, त्यही भन्न चाहेँ। नक्खु दोबाटो चोकबाट म चाहिँ राइड लिएर अब यो माथि भैँसेपाटी साइडतिर जाँदैछु। यताको बाटो चाहिँ त्यति नराम्रो भन्न मिल्दैन, दामी छ, बट अलि माथि त्यो टिका भैरव साइडतिर पुग्ने बेला एराउन्ड 1-2 किलोमिटर जस्तो चाहिँ अफ रोड छ, अझै बनाएको छैन होइन। यो बाटो अब हेटौँडा जाँदाखेरि हिँडिरहेको बाटो हो म चाहिँ होइन, बट अब यो लटरम्बेश्वर महादेव भनेको मेरो फर्स्ट टाइम राइडिङ एक्सपिरियन्स हुनेवाला छ। अहिले चाहिँ कति ठुलो चौडा बनाएको छ क्या बाटो, एज you can C है। पहिला लास्ट धुलो उठ्थ्यो यो बाटो। भैँसेपाटी एरियातिर आउँदाखेरि होइन मान्छे नचिनिने हुन्थ्यो क्या यो उकालोतिर। अहिले चाहिँ एकदम क्लियर क्लियर भएको छ नि त। यो चाहिँ अब काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याक पनि होला होइन। यहाँ माथि बुङमती हुँदै कता कताबाट लैरहेको छ क्यारे। तपाईँहरू अब यो पब्लिक भेहिकलहरूमा पनि आउन सक्नुहुन्छ। यहाँ सातदोबाटो लगनखेलबाट होइन टिका भैरव रोड हुँदै यता हेटौँडा जाने गाडी पाउँछ, त्यहाँबाट बगुवासम्म गएर ओर्लेर होइन तपाईँ हाइकिङ गर्न सक्नुहुन्छ। अनि बाटो चाहिँ यता दक्षिणकाली रुट पनि होइन त्यहाँ जान मिल्छ भन्ने सुनेको थिएँ म, बट अब त्यताको बाटो चाहिँ त्यति अब गएकै छैन, थाहा नै छैन होइन। सो यो बाटो आइरहेको छु म। तपाईँहरू इनकेस टिका भैरव रोड उता सातो बाटोबाट नगएर यो एकान्त कुनाबाट राइट लिएर आउँदै हुनुहुन्छ भने यहाँबाट राइटतिर नजानु होला। यो टिका भैरव रोड भनेर त्यहाँ बोर्ड पनि छ, यहाँबाट लेफ्ट लिएर अगाडि जानु होला। यहाँ माथिबाट अलि सानो छ बाटो चाहिँ, सानो भए पनि बेस्ट छ, एकदम छिटो पुग्छ टिका भैरवसम्म चाहिँ। यहाँ राइट साइडमा चाहिँ यो वन्डरल्यान्ड भनेर the Wonderland बुढाहरूको लागि खेल्नको लागि होइन मस्तको छ क्या यहाँभित्र चाहिँ। त्यहाँ पारी झन्डा पार्क हल्का हल्का देखिरहेको छ होइन त, एकदम दामी छ त्यहाँ पनि। फर्पिङ जाने बाटोतिर होइन एकदम नजिकैको डेस्टिनेसन त्यहाँ पनि हल्का हल्का देखिरहनु भयो होला। हामी अलरेडी पुगिसकेका छौँ झन्डा पार्क भनेर मेरो च्यानलमा छ भिडियो, यसो भिजिट गरेर हेर्न सक्नुहुनेछ। लेफ्ट साइडमा चाहिँ यो मन्दिर दामी छ होइन त। यतिखेर म यो गोदावरी 9 छम्पी भन्ने ठाउँमा पुगेको छु। यहाँबाट बाटो देखिरहनु भएको छ, यही हो, सानो सानो भए पनि एकदम बेस्ट छ। 11 बजेर 45 मिनट गइरहेको छ यतिखेर भने त्यस्तै 13 किलोमिटर जस्तो होइन, आधी घन्टा जस्तो म यहाँ पुगिसकेँ होइन। यो टिका भैरव मन्दिर छ यहाँ तल, तिनपाने अनि यो छपेली हुँदै बगुवातिर पुगेर उकालोतिर लाग्ने हो। यताबाट मैले एराउन्ड त्यस्तै 2-3 किलोमिटर अफरोड भनेको थिएँ, सोचेको थिएँ, तर रहेनछ। एराउन्ड एक किलोमिटर हो जस्तो मात्र अफरोड छ होइन। एकदम छोटो पनि बाटो, छिटो पनि आइने। तपाईँहरू यो बाटो आउँदा बेस्ट हुन्छ। यताबाट आएको भए ठ्याक्कै यहाँनिर आउँथ्यो यो बाटो हो। यहाँबाट यता राइटतिर नजानु होला, यहाँबाट हेटौँडा जाने हो। ऊ यहाँ होर्डिङ बोर्ड पनि दिइरहेको छ। अनि यहाँबाट अब लेफ्ट लिएर अगाडितिर जाँदैछु म। वे टु हेटौँडा भनेर पनि ऊ यहाँ सानो सानो बोर्डमा दिएको छ होइन। कतिपय साथीहरूलाई अब जानकारी होला होइन, इनकेस जानकारी नहुने साथीहरूलाई चाहिँ मेरो भिडियो मार्फत केही हदसम्म भए पनि तपाईँहरूलाई फाइदा पुगोस् भन्ने मेरो उद्देश्य हो। हाम्रो डबल एक्स चाहिँ भुरभुर गर्ने भएछ नि त, फेरि पनि के भएको, पहिला पनि यस्तै गर्थ्यो होइन। त्यो कार्बोरेटर सफा गरेर अनि त्यो कार्बोरेटर पिनमा चाहिँ हल्का एउटा तार हालिदिएको थियो कि एउटा दाइले, ठिकठिकै भएको थियो। केही दिन केही महिना भनौँ न, एराउन्ड 1 महिना भइसक्यो होला, राम्रै पर्फर्मेन्स थियो। बट अहिले फेरि भुरभुर गर्ने भइरहेछ हल्का हल्का। अब एकदम मिसावट पनि हुन्छ यो पेट्रोल होइन, पेट्रोलको कारणले पनि हुनसक्छ। आहा कति चिसो आइरहेछ है। यहाँबाट अब तिनपाने 5 किलोमिटर मात्र बाँकी रहेछ। यो कालीटार घुम्तीदेखि अलिकति मासतिर मात्र आइरहेको थिएँ म। यहाँ देख्न सक्नुहुन्छ रोड यस्तो मजाले कोल्याप्स भएको छ नि गाइस। मेरो बाइक ऊ त्यहाँ पछाडि छ। आम्मा पुरै झर्या रहेछ क्या, पुरै यस्तो नमजाले झर्या रहेछ नि। कस्तो मजाको जङ्गल देखिरहेछ होइन त राइट साइडतिर। हरियो वन नेपालको धन भन्ने यही त हो नि होइन। यता अगाडि गएर यसरी घुमेर आउनुपर्छ हामी। यहाँबाट माथितिर चाहिँ नजानु होला, हेटौँडा जाने बाटो भनेर यहाँ साइनबोर्ड पनि छ। यतिखेर म यो तिनपाने बजारनिर पुगिसकेँ। 12 बजेर 2 मिनट गइरहेको रहेछ होइन। तिनपानेदेखि यता लागेपछि हल्का हल्का चाहिँ अफरोडिङ रहेछ होइन, यो पहिरोले गर्दा। अब अन्डर कन्स्ट्रक्सन भइरह होला। अहिले यता लागिसकेपछि चाहिँ घाम लागिरहेको छ मस्तले। यो बाटो तपाईँहरू काठमाडौँबाट हेटौँडा पुग्नुहुन्छ भने पनि एराउन्ड 90-92 जस्तो किलोमिटर छ होइन। एकदम बेस्ट बाटो, बेस्ट रोड लाग्छ मलाई चाहिँ।
झाँक्री डाँडा। ल ल, जानुस् जानुस्, अगाडि जानुस् दाजु। झाँक्री डाँडा भन्ने ठाउँमा पुगिसकेँ म। यहाँ एराउन्ड म 10-12 मिनट जस्तो बसेँ है। केही यो हल्का हल्का ड्रोन उडाउने कार्यक्रम भएपछि अब फेरि अगाडि बढ्दैछु म। यहाँ पनि यस्तो मजाले देख्न सक्नुहुन्छ, यो तार जालीले होइन वाल लगाएको यो ढुङ्गाहरू पुरा पुरा गइछ क्या। कतै कतै चाहिँ यो पुरा पहिरो गएर बाटो हल्का हल्का, अहिलेको टाइममा अब पानी आएको छैन होइन, सो हल्का हल्का धुलो उड्ने ठाउँ छ, धेरै चाहिँ छैन, हल्का हल्का कतै कतै। म अब छपेली भन्ने ठाउँमा पुग्न लागिसकेको छु। यहाँनिरको बाटो अनि यो सानो सानो पत्थर देख्न सक्नुहुन्छ, क्या दामी लाग्छ कि मलाई। भट्टे डाँडा 3 छपेली भन्ने ठाउँमा म पुगिसकेँ है। यहाँ चाहिँ सानो सानो बजार छ। भर्खर बनाउँदै गर्नु लागेको यो मन्दिर लेफ्ट साइडमा कस्तो, यहाँ तल चाहिँ खोला जस्तो छ, माथिबाट यो बाटो अनि लेफ्ट साइडमा मन्दिर। सेम त्यो प्युठानमा पनि स्वर्गद्वारी होइन, चकचकीबाट यता दाङतिर आउने बेला यस्तै जस्तो सेम मन्दिर छ क्या, त्यस्तै लाग्यो मलाई चाहिँ होइन। बढी दुर्घटनाग्रस्त क्षेत्र भनेर यसरी दिइरहेको रहेछ। अहिले त अब ढुङ्गाहरू आउँदैन होला, यो बर्खा टाइम चाहिँ डेन्जरै हुन्छ होइन। यस्तो ठाउँमा चाहिँ अलि नरोकिएर छिटो छिटो क्रस गरेकै बेस्ट हुन्छ। छपेलीबाट अगाडि लाग्दैछु म। अब यहाँबाट बगुवा धेरै छैन, 12-13 किलोमिटर मात्र होला। यस्तो पहिरो नगएको ठाउँमा त फेरि कस्तो मजाको छ नि बाटो। क्या घुम्ती छ कि यो फेरि यसरी घुमेर। त्यो काल्चेमा खाजासाजा किनेर म अगाडि बढिरहेको छु भने यतिखेर यो रातो भिर भन्ने ठाउँतिर पुगिरहेको छु। भिर पनि रातो रातो नै छ होइन, यसरी दाउरा खस्दो रहेछ। रातो भिर चाहिँ बरु सही रहेछ, उताको भिरहरू चाहिँ पहिरो झरिरहेको थियो भने। अहिले टाइम 1 बजेर 7 मिनट गइरहेको छ, केही हतार छैन, आनन्दले होइन बिस्तारै जानुपर्छ। त्यता पारीतिर देख्न सक्छौँ हामी, माथिबाट बाटो लगेको छ होइन, तर तलतिर पुरा पहिरो झरेको छ कि। विकासभन्दा पनि होइन विनाश बढी भएको जस्तो फिल गरिरहेको छु मैले। हाम्रो देश नेपालमा अब सिस्टमै यस्तै छ होइन। यो हो बागमती पुल। यहाँदेखि यता चाहिँ यो ललितपुर थियो भने यो पुलदेखि खोलादेखि उता चाहिँ यो मकवानपुर डिस्ट्रिक्ट भइहाल्यो। यता माथिबाट आइरहेको छ बागमती खोला। यहाँ देख्न सक्नुहुन्छ बाटोको हल्का निशाना मात्र बाँकी छ यतातिर, पुरै यो बाटो नै पुरै त्यो पानी आएको बेला होइन बगाएर यस्तो छ गाइज। अनि यसरी खोलेको छ। यहाँनिर चाहिँ माछा पालन गरे पनि हुने जस्तो छ यार। यताबाट अलिकति खोलेर होइन यो पानी पठाइदिए पनि के जान्थ्यो र। राइट, ओहो साङ्लो बरु।
यहाँनिर देख्न सक्नुहुन्छ गाइस, पुरै खोलेको छ, यसरी माथिबाट पानी आइरहेको छ। चलो भाइ चलो चलो। त्यो अघिको तल त्यो बाटोमै पानी आएकोनिर देखाएको थिएँ मैले, त्यहाँदेखि अलिकति माथि 100 मिटर जस्तो मात्र माथि आउँदै यहाँ घुम्टी छ। तपाईँहरू पनि नझुक्किनु होला होइन, झुक्किन त अब सम्भवै छैन यहाँ आइरहँदाखेरि। यहाँबाट अब यो लेफ्ट साइडको बाटो देख्न सक्नुहुन्छ, यो हेटौँडा जाने वे हो भने यहाँ अनि हर हर महादेव श्री लटरम्बेश्वर महादेव जाने बाटो भनेर यसरी देखाएको छ। अब यहाँबाट राइटतिर जाँदैछु म। यहाँ आउँदा एउटा ब्याट्री सक्यो, अर्को रिप्लेस गरिरहेको छु र अब बाइक यहाँ राखेँ। एकदम यहाँ आउँदाखेरि यो बोर्डमा चाहिँ खुसीको खबर देखेँ गाइस, के हो भनेपछि म तपाईँलाई देखाउन गइरहेको छु। हर हर महादेव। यही मङ्सिर 2021 साल माघ 1 गते ऐतिहासिक तथा धार्मिक स्थल श्री लटरम्बेश्वर महादेव मन्दिरमा हुन गइरहेको मेलामा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत गर्दछ भनेर लेखेको छ। एकदम खुसीको कुरा यही हो गाइस। मलाई चाहिँ बाटो थाहा थिएन र अब माथिबाट हाइकिङ पनि गर्नुपर्छ, जङ्गल पनि छ नि त होइन। अनि I think बाटोमा हुनुहुन्छ होला, भेट हुन्छ होला, यता कता जानुभएको भयो होइन। सो रमाइलो हुन्छ, त्यही हो खुसीको कुरा गाइस। अब फेरि यहाँबाट let's move on भइरहेको छु म। मलाई चाहिँ थाहा थिएन है आज माघ 1 गते यहाँ मेला भइरहेको छ भन्ने कुरा, तर आउन चाहिँ मेरो पहिल्यैदेखि आउने चाहिँ टार्गेट थियो कि त्यो दिन चाहिँ ठ्याक्कै आज निस्केको हो होइन। अनि यसरी दाईहरू पनि जाँदै हो क्या, किन रोकिनु भयो त? ए स्टार्ट भएन, हावै गयो, ए हब गयो। के छ त अब विकल्प? त्यो दाई यहाँबाट जानुभयो अहिले। आशा गरौँ छिट्टै बाइक बन्नेछ दाजुहरूको होइन। लटरम्बेश्वर मन्दिर जाने बाटो यताबाट रहेछ है। ए बाटो यहाँबाट हल्का हल्का देखिरहेछ गाइस, ऊ यहाँ माथि मन्दिर जस्तो त्यही नै होला। ओ यहाँ त डिजेल भरेर दिइरहेको रहेछ त। कति बज्यो भनेपछि 1 बजेर 32 मिनट गयो होइन। केही पनि खाएको छैन गाइस, केही पनि खाएको छैन होइन। मैले चाहिँ खाजा किनेको चाहिँ ब्यागमा छ। महादेवले राइडर किरुलाई बोलाएको भएर हो क्या हो, भोकै लागेको छैन। एकदम अफरोड चाहिँ मजाको छ सर ए गाइज है। अनि माथितिर चाहिँ स्कुटीलाई अलिक गाह्रै पर्छ, तर तपाईँको बाइक चाहिँ मजाले जान्छ भन्दै हुनुहुन्थ्यो दाजुले। यसरी होइन गाडी नलिकन हाइकिङ गर्दै आउनेहरूलाई बस्नको लागि बेन्चीहरू पनि राख्दै रहेछ। डबल एक्स पावर 24 our हो नि त गाइज। गइरह गइरह, उफार्न चाहिँ एक बित्ता माथि उफारिरहेछ, बट गइरहेको छ। अनि एउटा आन्टीले अलि ढिलो गर्नुभयो तपाईँ बिहानै होइन, सबै आएर फर्किसक्नुभयो भन्दै हुनुहुन्थ्यो। झन् एक्लै भयो भने लाइन लाग्नु पर्दैन, बेस्ट हुन्छ दर्शन गर्नको लागि होइन त। सर कहाँसम्म पुग्छ बाइक? त्यहाँबाट हिँड्ने हो? कति हिँड्नुपर्छ है? 2 घन्टा। चमकै चम्काइदिन्छ दाजुले यार, बाइक राखेर 2 घन्टा हिँड्नुपर्छ भन्छ। यहाँ चाहिँ नेचुरल देख्न सक्नुहुन्छ गाइस, यो पानी चाहिँ बोतलमा थापेर खान पनि मिल्छ है। यसरी यहाँसम्म गाडी ल्याएर तलतिर फर्काएर राखिरहेको छ दुईवटा गाडी। बाटो यार रोइला एडभेन्चर भइरहेछ यार, तर कसैले पनि हेलमेट लगाएको चाहिँ देखिरहेको छैन मैले। दाजुहरू विदाउट हेलमेट दिइरहनु भएको छ, मैले चाहिँ तलै राखेर आउने कुरो पनि भएन, मेरो यही हेलमेटमै होइन अट्याच छ गोप्रो। ल यार यहाँ चाहिँ पहिरो गएको रहेछ, त्यही भएर गाडी फर्काएर तल लगाएर रहेछ क्या। ए बाइक छिर्नलाई छ, गाडी छिर्नलाई छैन। बाइक यहीँसम्म हो त सर? अब हिँड्ने हो। ठ्याक्कै अहिले 2 बजेको छ गाइजहरू, अब म निस्कँदैछु है, कति टाइम लाग्छ। So let's go. 1 घन्टामा पुग्छ होइन त दिदी? पुग्दैन? ओहो, आज राइडर किरोको स्टामिना पनि चेक भइरहेको छ गाइज। म त्यति चाहिँ हाइकिङ गर्नै नसक्ने मान्छे हो। बाटो देख्न सक्नुहुन्छ यस्तो छ, अहिले श्वास भइसक्यो। कोही कोही ठाउँ चाहिँ यसरी सिँढी बनाइदिएको रहेछ।
अनि यहाँ चाहिँ स्टे गर्नको लागि इनकेस पानी पऱ्यो भने। मेरो रफ्तार चाहिँ अघि अलि बढी थियो, अहिले घटिरहेको छ, बिस्तारै अगाडि बढिरहेको छु। आनन्दको कुल भाइब आइरहेको छ। गाह्रो गाइस, गाह्रो, नसकिने रहेछ। प्रायः जसो अब जहाँ जाँदा पनि बाइक चढेको छ, हिँडेको छ, हल्का हल्का चाहिँ हाइकिङ गर्नुपर्ने होइन, त्यो अब नगर्ने बानी भएपछि एकदम गाह्रो गाइस। यता तलबाट आओ, यसरी जानुपर्ने, यता माथि यसरी। हामी नेपालीको पारा एकदम अजिब हुन्छ गाइस। यहाँ छ फोहोर फाल्ने ठाउँ, यता तल देख्न सक्नुहुन्छ यत्र तत्र बोतलहरू। यहाँनिर चाहिँ यसरी दिएको छ बाटो यता भनेर, यताको बाटो चाहिँ जाँदो रहन्छ। सो यताबाट गइरहेको छु। यहाँ माथि आइरहँदाखेरि दिदीहरू माथि पसल गरेर आइसक्नु भएछ र यहाँ हल्का यो पानीको धारा आउँदो रहेछ, त्यो पात राखेर सानो सानो, त्यही मैले यसरी पानी भरेँ। मैले चाहिँ गल्ती गरेँ, पानी लिएको थिएन होइन। तपाईँहरू आउँदै हुनुहुन्छ भने पानी तलैबाट लिएर आउनु होला। अनि अहिले चाहिँ 40 मिनट भइसक्यो म बाइक राखेको ठाउँबाट हिँडेको, अझै 30 देखि 40 मिनट लाग्छ भन्दै हुनुहुन्थ्यो। हेर्दै जाउँ। मेरो गति चाहिँ एकदम स्लो भइरहेको छ, किनभने मैले केही पनि खाएको थिएन होइन। सो लागिरहेको छु अगाडि, रमाइलो रमाइलो भइरह। One of the most challenging भनेको राइडर किरुलाई हाइकिङ गर्नै नसक्ने हो, त्यही भइरहेछ आज। ठिक छ, आधी घन्टा लागे पनि 1 घन्टा लागे पनि ठिक छ, नो प्रब्लम। एकदम बढी मात्रामा सास फुलिरहेछ कि, त्यही मात्र हो। पानी त छ, त्यहीँ तल भरेको पानी हो। एक्लै भएपछि के गर्ने, यस्तै हो गाइस, गोप्रो छोडेर पनि जानु भएन। ठ्याक्कै अहिले 3 बजेर 10 मिनट गइरहेको छ र यहाँ माथि आइसकेँ म। यहाँबाट देख्न सक्नुहुन्छ, हल्का देखिरहेको होला ऊ त्यहाँ टपमा। त्यहाँ जानको लागि अब यहाँदेखि एराउन्ड 20 मिनट लाग्छ भन्नुभएको छ। सो 1 घन्टा 10 मिनटमा म यहाँ माथि आइसकेको छु। अब यहाँदेखि अगाडि जाँदैछु गाइस। रियल एडभेन्चर भनेको यही हो गाइस, यही हो एकदम। अब नजिकै गाइस, धेरै छैन, देख्न सक्नुहुन्छ। यहाँबाट अगाडि बढ्दैछु म। अप्ठ्यारो चाहिँ निकै नै अप्ठ्यारो लाग्ने, किनभने यहाँ तल देख्न सक्नुहुन्छ पुरै भिड छ कि भिड। यहाँबाट अलिकति मिस्टेक भयो भने एकैचोटि तल पुग्छ। त्यहाँ पारिबाट आएको गाइस, त्यो डाँडो पनि क्या दामी देखिरहेको छ होइन त। अब धेरै छैन, 5 मिनट जस्तोमा म माथि टपमा पुग्छु। यहाँ म एराउन्ड त्यस्तै 7-8 ठाउँ जस्तो बसेर फाइनली म पुगिसकेको अवस्था है। अनि साइडमा देख्न सक्नुहुन्छ लुङतारा यस्तो मजाले फरफर गरिरहेको छ, चिसो हावा आइरहेको छ, आनन्द। फर्स्ट यहाँ देख्न सक्नुहुन्छ यहाँनिर गुफा छ, यतातिर जाँदैछु म। अरे भगवान्, सबैको रक्षा गर्नु होला। हो यता अगाडि चाहिँ गणेश मन्दिर, त्यतातिर जान्छु पहिला म। सो यहाँ दर्शन गरिसकेँ, माथितिर जाँदैछु अब। यता तलतिर यस्तो दामी देखिरहेको छ भ्यू, देख्न सक्नुहुन्छ। सो माथितिर जाँदैछु। ठ्याक्कै 3 बजेर 30 मिनट गइरहेको छ। इङ्ग्लिसमा भन्नुपर्दा डट डट डट, नेपालीमा भन्नुपर्दा फाइनली म पुगिसकेको छु गाइस होइन। 1.5 घन्टा जस्तो लाग्यो होइन। एकदम मस्तले हावा चलिरहेको छ। अहिलेसम्मको यो थकान हुन्छ नि, यो चिन्ता यहाँ आएपछि पुरै गायब भइरहेको छ गाइस, त्यही हो होइन।
भर्खर आउँदै
हामी लास्ट परेर रहेछ ल, लाइन पनि परेन है। यस्तो मजाले होइन, ऊ त्यो डाँडा देख्यो होइन, सिधा यस्तो आओस् क्या।
यस्तो हावा लागिरहेको छ। यहाँ दुईजना भाइहरू पनि हुनुहुन्छ, एकदम ह्यान्डसम ह्यान्डसम ब्रदरहरू। के भन्न चाहनुहुन्छ?
यो ठाउँ त एकदम मौसम पनि एकदम चिसो छ होइन, मौसम एकदम एकदम राम्रो छ। अब दाइको च्यानलमा लाइक गरो, फलो गरो, सब्सक्राइब गरो, फलो गरो।
सब्सक्राइब गरो। ओहो सही हो। चिसो चिसो हावा सिरिरिर चलिरहेको छ। अब हेरौँ ड्रोन हान्ने अब प्रयास छ होइन, हावाले दिन्छ कि दिँदैन। सो अलराइट गाइज, अहिले चाहिँ टाइम भएको छ होइन 4 बज्न 5 मिनट मात्र बाँकी छ। म यहाँ 3:30 आएको थिएँ भने एराउन्ड 25 मिनट जस्तो होइन स्पेन्ड गरेँ। सबै दाजुहरू पनि आउनु भएको थियो, फर्किसक्नुभयो दाजुहरू चाहिँ होइन। अब म मात्र छु। एकदम चिसो मात्र, चिसोभन्दा चिसो हावा चलिरहेको छ, हात पनि एकदम चिसो भइरहेको छ होइन। अनि धेरै मात्रामा हावा चलेको हुनाले ड्रोन सर्ट त्यस्तै भयो होइन, देखिहाल्नुभयो हल्का हल्का। अनि यता खिच्यो उता उता जान्छ होइन, एकदम फुच्चे ड्रोन उडाउँछ कि, त्यही त हो। लटरम्बेश्वर महादेव भनेको चाहिँ अब यहाँको विशेष त मैले त्यति जानकारी त थाहा छैन होइन। श्री लटरम्बेश्वर महादेवको बारेमा विशेष के छ भन्ने कुरा हिन्दू धर्मको पौराणिक कथा अनुसार अब होइन एउटा शक्तिपीठ शिव भगवानको महत्त्वपूर्ण शिवलिङ्गको धार्मिक स्थल रहेको मानिन्छ होइन। यस ठाउँमा महादेवले पत्नी सत्यदेवीले देहत्याग गरेपछि महादेवले उनको पार्थिव शरीर लिएर हिँड्ने क्रममा उनको होइन कपाल, टाउको कपाल जट्टा भनिन्छ, यही स्थानमा पतन भएको कारण यस स्थानको नाम लटरम्बेश्वर महादेवको नामले चिनिन्छ होइन। यही स्थानमा अब भगवान शिवले होइन तण्डु ऋषिलाई ताण्डव नृत्य सिकाएर ताण्डव नृत्य लोकमा प्रचार गर्नुभएको कारणले होइन लटरम्बेश्वर महादेव भनी दुवै नामले प्रख्यात छ। सो यस्तो एकदम प्रख्यात फेमस ठाउँमा तपाईँहरू पनि आउनुहोला, एकचोटि भिजिट गर्नुहोला। आजको अब यो भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक कमेन्ट गर्न सक्नुहुनेछ र राइडर किरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। अर्को भ्लगमा हामी छिटै भेट्नेछौँ। यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु गाइज। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, thank you so much है। त्यही भन्दै बिदा हुन चाहन्छु, बाई बाई। हामी यो स्वर्ग जाने बाटोबाट रिटर्न हुँदै गर्दा यहाँ फेरि दुईजना सब्सक्राइबर साथीहरू भेट्नु भयो। लटरम्बेश्वर महादेव कि सही हो, सही हो।